गेल है, आब रास्ते है तेहने तऽ की करियै।
पन्चिङ है कति समय कति भएको छ? 9:40 है। 9:40मा आएर उहाँले चाहिँ यसरी चाहिँ सिग्नेचर गरेर जानुभयो है। जति पनि कर्मचारीहरू आइराख्नु भएको छ उनीहरूले समय किन उल्लेख गर्दैन? नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी मधेस भवनको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय आइसकेका छौँ र खास गरेर नेपाल सरकारले जसरी तोकेका छन् 9 बजेदेखि 5 बजेसम्म जति पनि सरकारी कार्यालयहरू छन् 9 बजेदेखि 5 बजेसम्म खुल्ने र जति पनि कर्मचारीहरू छन् सम्भवतः त्योभन्दा 2 मिनट पहिल्यै आउनुपर्ने हो। तर विडम्बना के छन् भने विभिन्न ठाउँहरूमा हामी अनुगमन गर्ने क्रममा हुन्छौँ, तर यहाँ आज हामीले के हेऱ्यौँ भने एकजना कर्मचारी जुन चाहिँ 40 देखि 45 मिनट ढिलो चाहिँ आउनुभयो, तर यहाँ सोध्ने कुनै पनि व्यक्ति हामीले भेटाएनौँ। यहाँ चाहिँ सहजै रेजिस्टरमा सिग्नेचर गरिराख्नु भएको छ, तर समय भनेको उल्लेख भएन। यसै क्रममा हामी चाहिँ यहाँको उपसचिव रोहितज्यूसँग हामीले अन्तर्वार्ता राखेका थियौँ र त्यो अन्तर्वार्ता यस्तो रहेको छ। रोहित कुमार कोइरालाज्यूसँग हामी कुराकानी गर्न गइरहेछौँ। उपसचिव हुनुहुन्छ, स्वागत छ हजुर।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
खास गरेर तपाईँको एकजना कर्मचारी 45 मिनट ढिलो आउनु भएको छ र अन्य कर्मचारी पनि हामीलाई ठ्याक्कै यकिन हुन सकेन उहाँ चाहिँ को हुनुहुन्थ्यो। यसरी चाहिँ ढिलासुस्ती गरिरहँदा उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन या त के छ?
अब कुन कर्मचारी ढिलो आउनुभयो म पनि बुझ्छु। अहिले यही कर्मचारी ढिलो आएको भन्ने मलाई ठ्याक्कै नामसाम थाहा भएन होइन। अब तपाईँहरूले त्यसलाई नोटिस गर्नुभएको छ भने त्यसमा मलाई जानकारी गराइदिनु होला।
जस्तै म हजुर हाजिरी समयमै उसले अथि होइ कि नै लेखाइन्छ कि लेखाइन्छ पन्चिङ है कति उहाँले गर्नु मिल्छ है। समय कति भएको छ? चिन्नुभयो। यो खास गरेर चाहिँ हामीले उहाँलाई सोद्धाखेरि
लेट भऽ गेल। लेट तऽ भइए गेल है, आब रास्ते है तेहने तऽ की करियै।
कता छ अबै चाहिँ?
खजूरी।
ए खौजुरी छ अबै चाहिँ। कति बजे निकल्ने यसै लेट भयो गेलै?
निकलला तऽ 8:30 बजे निकलली।
ए त्यो त लेट त भयो गेलै त्यो, लेकिन
बाटोमे थाल छलै के घुमि कऽ आबऽ पड़लै फेर।
त कनिका 8 बजे निक्ल पर्ले तब।
कोन शाखामे छै? कोन शाखामे छै? हम किताब किताब हाथमे।
हामी 8:30 बजे घरबाट निस्क्यौँ र 8:30 बजेबाट निस्किसकेपछि बाटोमा गाह्रो भयो, बाटो हिलो भयो, बाटो बिग्रेको थियो भनेर भन्नुभएको छ। यसरी भनेर पन्चिन मिल्छ?
मिल्दैन, उहाँ हाम्रो कार्यालय सहयोगी हुनुहुँदो रहेछ, राजेश शाह भन्ने कर्मचारी हुनुहुन्छ।
तर हामीले क्यामेरामा कैद गर्न केवल एकजना दुईजना कर्मचारी हामीले कैद गर्न भ्यायौँ, तर अन्य कर्मचारीहरू पनि त हुनसक्छ। जस्तै कर्मचारीहरू समयमा नआउने, विभिन्न किसिमका समस्याहरू, यो समस्याले हामी आउन सकेनौँ, गर्न सकेनौँ भनेर भनिरहँदा यहाँहरूले कसरी कारवाही गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ?
पहिला हामी चाहिँ रजिस्टरमा मात्रै हाजिर गर्ने गरेका थियौँ। यो कर्मचारीले समय पालनालाई
तर रजिस्टरमा कुनै पनि समय उल्लेख चाहिँ भएको छैन।
उल्लेख गर्नुपर्ने हो। नियमितता नगरेको, समयमा नआउने, छिटो भाग्ने, यसलाई रोक्न हामीले चाहिँ अहिले इलेक्ट्रिक हाजिरी सुरुवात गरेका छौँ। यो भर्खरै सुरु गरेकोले साथीहरू त्यसमा बानी पर्नु भएको छैन। अब हामीले ट्याक्कै हामी इलेक्ट्रिक हाजिरीमा हाजिर गरेपछि चाहिँ आएको समय र जाने बेलामा पनि फेरि गर्नुपर्ने भएकोले गएको समय पनि उल्लेख भएपछि हामी त्यसको रेकर्ड हेरेर कर्मचारीले समयको पालना नगर्ने, अनियमितता गर्ने कर्मचारीलाई हामी सचेत गराउँछौँ। सचेत गराउँदा पनि टेर्नु भएन भने कारवाहीको प्रक्रियामा हामी जान्छौँ।
तर प्राविधिक र खास गरेर जुन चाहिँ अहिले इलेक्ट्रिक लगाउनु भएको छ त्यो अझै पनि लिङ्क हुन सकेको छैन। आखिरकार त्यति पछि हामी परेका छौँ कि त्यो पनि लिङ्क गर्न समय लाग्छ कि के छ? त्यो प्रावधान के छ यता?
लाग्दैन, हामी त्यसको एकदम छिटो प्रेसर, यो भर्खरै इन्स्टलेसन गरेकोले मात्रै त्यो हामी लिङ्क गर्न भ्याएको छैन। भर्खरै
तर IT related व्यक्ति कुनै आयो भने मलाई लाग्छ 5 देखि 10 मिनटको काम मात्रै रहेको छ, तर त्यो काम पनि हुन नसक्नु यो कतै न कतै यो लजास्पद विषय जस्तो लाग्यो मलाई।
होइन, यहाँ त लिङ्क नै छ, तर माथि हाम्रो सेन्ट्रलमा GIMSमा चाहिँ लिङ्क गर्न समय अभाव भयो हो। यहाँ त हाम्रो इलेक्ट्रिक रेकर्डै रहने गरी नै हाम्रो इन्स्टलेसन भइसकेको छ।
भइसकेको छ। जति पनि कर्मचारीहरू आइराख्नु भएको छ उनीहरूले समय किन उल्लेख गर्दैनन्? या त कुनै मान्छे त्यहाँ चाहिँ बसिराख्नु पर्यो, कुन कर्मचारी कति बजे आउनुभयो त्यो समय पनि लेख्नुपर्ने हो, तर समय नलेखिकनै डाइरेक्टै सिग्नेचर गर्ने र सक्यो।
त्यही त, त्यो रजिस्टरमा जुन गर्नुपर्ने, उल्लेख गर्नुपर्ने समय उल्लेख नगरेको हुँदा यो इलेक्ट्रिक मेसिनले चाहिँ समय नै उल्लेख गर्ने भएकोले
यो अहिले इलेक्ट्रिक मेसिन अहिले आयो, इलेक्ट्रिक मेसिन अहिले आयो, त्योभन्दा पहिला हाजिरीमा त्यहाँ चाहिँ हाजिरी गर्ने, तर त्यहाँ चाहिँ समय उल्लेख नगर्नु, यो कसरी मिल्यो त?
धेरै जसोले समय उल्लेख गर्छ, केही केही कर्मचारीहरूले त्यो नजानेर गरेको हुनसक्छ, तर ठ्याक्कै एकिन को कोले गरेको छ भनेर चाहिँ मैले हेर्नु पनि भ्याएको छैन, हेरेको छुइनँ मैले।
आगामी दिनमा यस्तो खालको समस्या त आउँदैन।
यसलाई हामी सुधार्दै जान्छौँ र कर्मचारीहरूलाई सचेत गराउँदै जान्छौँ।